भेट भयो। छोटो प्रतिनिधिमूलक खालको ठाउँ ठाउँबाट एक दुईजना एक दुईजना भए पनि यहाँ उपस्थित भएका छौँ र बहुत यो गौरवशाली एउटा ऐतिहासिक ठाउँ पनि हो। अब कोट्युङ कन्काई माई धार्मिक क्षेत्रभित्र हामीले सुरुको प्रवेश गरेको 57 सालदेखि गर्दा अहिले चाहिँ लगभग अब यो 23 वर्षमा रनिङ हुँदैछ लछा। र हामी बन्धुहरूको एउटा जमघटको अन्य बन्धुहरू बन्धु बान्धवहरूका संस्थाहरूका भेला सम्मेलन हुने ठाउँ हामीले पनि यहाँ रोज्यौँ र हामी पनि प्रवेश गर्दै जाँदा आज 23 वर्ष बितिसकेको छ। त्यस अवसरमा वार्षिक रूपमा एउटा पुनित कार्य धार्मिक कार्यसँग सम्बन्धित उनलाई स्मरण गर्ने खालको कार्यक्रम गर्ने परम्परा पनि रहेको छ र यो वार्षिक रूपमा गर्ने परम्परामा उपस्थित हुनुभएका आदरणीय मैले मान्नुपर्ने बुवा आमा, काका, दाजुभाइ, इष्टमित्र र दिदीबहिनी, भाउजू, बुहारी, काकी सबैलाई मैले हार्दिक नमन के गर्छु भने यो कार्यक्रम छोटो कार्यक्रम चलाउनको लागि सर्वप्रथम यो संस्थाका हाम्रो समाजका यो धनञ्जय आश्रमका व्यवस्थापन समितिका अध्यक्ष लक्ष्मण बस्नेतज्यूलाई अध्यक्षता गरिदिन हुन म अनुरोध गर्दछु।
बस्नेत।
अब यसै सन्दर्भमा यो बहुत एउटा संयोग भन्नुपर्छ। हामी कतिपय बन्धु यहाँ छौँ, कति छैनौँ, कति आउन भ्याउनु भएन, मन भएर पनि आउनु भ्याउनु भएको छैन। हाम्रो उपस्थिति यति मात्रै होइन, अनुकूल पऱ्यो भने ठुलो उपस्थिति पनि हुन्छ र बेला पनि हुन्छ। सुरुमा हामी निर्मला बन्धुका आश्रममा हामीले सप्ताह उडान लायौँ, ठुलो भेला पनि गऱ्यौँ। पश्चिम नेपाल कैलाली कञ्चन प्युठानदेखि लिएर आसाम, दार्जिलिङ, सिक्किमका बन्धुहरूसहितको उपस्थितिमा यहाँ हामीले सुरुवात गरेको भेला स्मरणीय छ। त्यही भेलामा हामीले एउटा समिति, पहिलेको एउटा समिति थियो, 56मा निर्माण गरेको त्यो समितिलाई पुनर्गठन गर्नुपर्ने आवश्यकता भएर त्यतिखेरै हामीले एउटा समिति, केन्द्रीय स्तरको समिति पनि त्यही भेलाले अनुमोदन गरेर प्रस्तावित गरेर पारित गरेको थियौँ। त्यसको अध्यक्ष हाम्रो आदरणीय त्यस बेला गर्ने निर्वाचित अध्यक्ष ललित कुमार बस्नेत यहाँ आइपुग्नु भएको छ। केन्द्रीय अध्यक्षज्यू, उहाँलाई पनि यहाँ अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। होइन, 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 यही र अध्यक्षज्यूलाई हामीले आसन ग्रहण गराइसकेका छौँ। र यसपछि हाम्रो धेरै कुराहरू छैनन्, मात्रै यो समीक्षा कार्यक्रम कसरी भयो, के व्यवस्थापन कस्तो भयो, खर्चहरू कति उठ्यो, के के गरियो, त्यसलाई व्यवस्थापन कस्तो स्थिति रह्यो त्यो जानकारी गराउनु छ।
प्रमुख अतिथि।
र आश्रमको स्थितिको बारेमा अध्यक्षज्यूले नै अहिले कसरी निर्माण हुँदै कार्यक्रमको अझै कति बाँकी कामहरू छन् त्यो कुरा पुरा गर्नु छ। आज यही कुरा गर्दै अब हामी प्रसादपाती प्रसाद अब ग्रहण गर्न बाँकी छ। हामीले फुलपातीहरू ग्रहण गरिसकेका छौँ र लगभग अब कार्यक्रम अन्तिममा आइसकेको हुनाले परिचय पनि हुनुपर्ने रहेछ। कतिपय नयाँ अनुहारहरू आउनु भएको छ, कतिपय अब पुरानो पनि कोही हुनुहुन्छ, दोहोरिए पनि एक छेउबाट यसो परिचय सर चाहिँ नै चलाइदिउँ जस्तो लागेको हुनाले सर चाहिँ को कहाँबाट आफ्नो ठाउँ ठेगाना अनि त्यसको सन्दर्भ यो परिचय गरेको हो।
परिचय गर्नु न।
भएको हुनाले म एक छेउबाटै सुरु गर्ने हो, यहीँबाटै यो सरले उहाँबाटै नारायणजीबाटै पूर्व थलो अहिलेको थलो दुईवटा थलो
नारायण बस्नेत मेची, नारायण बस्नेत फिलहाल मेचीनगर 8 इटाभट्टा, पहाड 2 नम्बर चरीकोट, दोलखा जिल्ला, काटाकुटी गाउँ, सैलुङ गाविस।
दोलखा ठिक छ। हौ, त्यति पूर्व थलो वर्तमान
उहाँलाई गुरुलाई त्यहाँ बसाउँ न एउटा कुर्सीमा।
गुरुलाई एउटा आसन भोलि बस्नु
यहाँ यहाँ छ, यहाँ माथिबाट लिन कुर्सी हौ।
खुलाल बस्नेत। मेरो घर चाहिँ पर्यो खरसाङ गिद्दापाहाड, मन्दिर बस्ती गिद्दापाहाड भनिन्छ। मेरो चाहिँ 3 पुस्तादेखि नै त्यही ठाउँमा बसोबासो गरेकोले गर्दा मेरो चाहिँ पूर्वज कहाँ थियो म त्यो अहिले एक्ज्याक्टली भन्न सकेको छैन।
उहाँको दोलखाइ रहेछ काटाकुटी, हजुरबा नै अब त्यता खरसाङमा जन्मनु।
नमस्कार, म राजबहादुर बस्नेत। हाम्रो दुईजना एउटै हो, खरसाङ
दाजुभाइ।
र मेरो बुवा आमाहरू चाहिँ चरीकोट दोलखा भन्ने जग्गा हामीलाई थाहा छैन, हामी इन्डियामा हजुर।
दोलखा जिल्ला हो। अनि तपाईँको काटाकुटी नै होला।
काटाकुटी सैलुङ गाविस एउटै हो।
हामी दुईजना एउटै हो, काकाको छोरा, म बडा बाबुको छोरा, हामी दुईजना हामी इन्डियामै जन्मिएको।
उता जेठाको छोरा।
ठाउँ ठेगाना भनौँ न।
पुरानो मेरो भोटे जिल्लाको हो, अहिले हाल गोरखा 8, अनि यहाँको व्यवस्थापन समिति सदस्य।
भन्दै
हामी एकजना
होइन,
आफ्नो दिनु पऱ्यो नि परिचय त।
नाम त भन्दै गर्नु।
नमस्कार, मेरो नाम शङ्कर बस्नेत, पालजुङ्गी मकर्छ झापा। हाम्रो हजुरबाको पाहाड घर चाहिँ खोटाङ मल्टा। हजुर, हजुरबाको नाम चाहिँ मिनबहादुर बस्नेत।
मेरो नाम चाहिँ सपन बस्नेत, हाम्रो चाहिँ खोटाङ जिल्ला हो। यहाँ घर चाहिँ कमल गाउँपालिका 8 लखनपुर।
नमस्कार, म शेरबहादुर बस्नेत, जन्मस्थान 5 मौवा माथिल्लो, हाल मोरङ जिल्ला मिथिलाचोक गाउँपालिका वार्ड नम्बर 8 तोरीगाउँ।
नमस्कार, म जितबहादुर बस्नेत, के अरे हाल उर्लाबारी 4। म आएको र मेरो जन्म चाहिँ 5 मौवा हो। सुन्नमा आएको चाहिँ धनकुटा वीरगञ्ज।
भन्नु।
क्रमशः सर।
नमस्कार, मेरो नाम डम्बर बहादुर बस्नेत हो। मेरो जन्म भोजपुर बेङ्ला कुलम अग्राखे हो। अहिले मेरो बिर्तामोड झापा जिल्ला बिर्तामोड नगरपालिका 6 बुट्टाबारी।
सबैभन्दा नमस्कार, मेरो पुर्ख्यौली घर धनकुटा जिल्ला बेलार हो। अहिले चाहिँ धनकुटा नगरपालिका वार्ड नम्बर 9 पर्छ र अहिलेको हालको वासस्थान चाहिँ कानेपोखरी गाउँपालिका वार्ड नम्बर 4 मोरङ।
नमस्कार, मेरो जन्म खोटाङ जिल्लाको दियाले गाविस वार्ड नम्बर 4 3, अहिले हाल सुन्दर 8। मेरो नाम शेरबहादुर बस्नेत हो। योभन्दा अगाडि म पथरी 2 नम्बर वार्डमा, पथरी नगरपालिका 2 नम्बर वार्डमा थियो। अहिले हाल आएर सुन्दर 8।
नमस्कार, मेरो नाम चाहिँ, मेरो बुवाको नाम चाहिँ धनबहादुर बस्नेत हो।
छिटो छिटो दिनुहोस् है।
मेरो नाम रुद्रबहादुर बस्नेत, मोरङ मधुबल्ला निक्ला हो।
भन्नु।
नमस्ते, धनकुटा भिरगाउँ, हाल कानेपोखरी 2 बैरगाउँ।
भन्नु।
नमस्ते, मेरो तपाईँको कुलवर्षी 1 नगरपालिका, नाम नरबहादुर खुला।
अब भन्नु।
नमस्ते, भूपाल बस्नेत, धनकुटा भिरगाउँ हो जन्मथलो, अहिलेको बसोबास गौडा गाउँ नगरपालिका 4।
नमस्ते, मेरो नाम लोकबहादुर बस्नेत, धनकुटा भिरगाउँ हुँदै तेह्रथुमबाट अहिले हाल चाहिँ बिर्तामोड 7।
सबैलाई नमस्कार, मेरो नाम बहादुर बस्नेत, हालको बसाइ भनेको बिर्तामोड 2 भिरगाउँ भन्नुहुन्थ्यो हजुरबाको बसाइ जन्मथलो चाहिँ। म चाहिँ हाल बिर्तामोड 2।
अब यता उता उहाँ दिदीबहिनी पनि हुनुहुन्छ।
मेरो नाम कुलबहादुर बस्नेत,
जन्मथलो भोजपुर कुलुङ बुमलिङ भन्थे। अहिलेको बसोबास चाहिँ उर्लाबारी 3।
यता यता।
सबै नमस्कार। मेरो चाहिँ जन्म इन्डिया हो। इन्डियाबाट चाहिँ अहिले यहाँ लखनपुर, पहिला चाहिँ लखनपुर थियो, अहिले चाहिँ कमल गाउँपालिका 5 हो। अनि घर चाहिँ चरीकोट।
ल त हजुर, ल भनिहाल्नु तपाईँहरू ल त भनिहाल न।
काकाले पनि दिनुभयो आफ्नो परिचय, नाम ठाउँ।
ल भन्नुभयो होला है, के भन्नुभएको छैन?
उद्धव बहादुर
हजुर,
बुद्धबहादुर बस्नेत।
घर चाहिँ?
घर फुलाबारी 3 माङ्लाबारी।
हजुर, ल हुन्छ। उहाँले भन्नु। हजुर, ए सुरुङ्गा। हजुर, अब कहाँ र? ए हजुरको कहाँ? एकछिन। ए ल भन्नु त। हजुर, यो खुलाल बस्नेत समाजको जिल्ला अध्यक्ष, त्यसरी परिचय दिनु न। अब त्यतापट्टि भन्नु पर्ला, अरू को छ? हजुर, भइसक्यो।
यहाँ भइसक्यो।
अब यहाँ
मेरो नाम यहाँ मेरो नाम धनबहादुर बस्नेत, पुर्ख्यौली थलो खोटाङ अर्खौली पहिले गाउँपालिका हुँदाखेरि अहिले हलेसी कुवाछौँ नगरपालिकाको वार्ड नम्बर 3 पुर्ख्यौली थलो र 35 सालदेखि तोगाछी, पुरानो तोगाछी गाविस हो।
भन्नु।
अहिले चाहिँ कमल नगर के अरे कमल गाउँपालिकाको वडा नम्बर 2 र त्यो 2 नम्बर वडाको र हामी 5 नम्बरका साथीहरू बसेर अस्ति एउटा तदर्थ समिति बनायो र कमलको तदर्थ गाउँ समितिको अध्यक्ष हो।
हजुर
बन्धु संस्था।
हजुर, ल
हजुर, बन्धु संस्था
गाउँ उसको पनि बनाउनु भएको छ।
नमस्कार सबैलाई। मेरो नाम चन्द्रबहादुर बस्नेत। हाम्रो पुर्खौली चाहिँ अब पहिले चाहिँ के अरे भोजपुर अरे भन्ने अलिअलि कुरो सुनिन्थ्यो। इलाम जिल्लाबाट हामी झापा झरेको 2021 सालमा। हाम्रो इलाम जिल्ला पहिलेको चाहिँ थाहा भएन, इलामदेखि झापा आइएको
मेरो परिचय गर्दा मलाई देखाइदिनु,
र म यस संस्थाको
पालो पालो गर्नु
सहसचिव।
सहसचिव।
मेरो पालो।
मलाई
बन्धुहरू सबैलाई नमस्कार। मेरो नाम लक्ष्मण बहादुर बस्नेत।
क्लियर भएन ए
मेरो जन्म धनकुटा भिरगाउँ, हाल धनकुटा नगरपालिका वडा नम्बर 2, हाल उर्लाबारी नगरपालिका वडा नम्बर 7, स्कुल डाँडा भन्छ म बसेको ठाउँलाई। र छोटोमा चाहिँ भरे पनि म केही कुरा राख्नेछु। तत्कालीन यो भवन यो संस्थाको व्यवस्थापन समितिको संयोजक अध्यक्ष हुँ। धन्यवाद।
यता ल्याउनु मेरो पालो
केन्द्रीय अध्यक्ष।
यता यता ल्याउनु, यता ल्याउनु, यता कुरा भयो। ल मैले गरेँ। नमस्कार, म रत्नबहादुर बस्नेत। मेरो घर चाहिँ बिर्तामोड नगरपालिका वार्ड नम्बर 9 पर्छ। मेरो पुर्खौली तलो चाहिँ इलाम नामथलो हो र म चाहिँ यो मिडियामा आबद्ध छु र यो रत्न बस्नेत युट्युब च्यानल भन्ने एउटा च्यानल पनि छ र त्यो रत्न बस्नेतमा चाहिँ यो हजुरहरूले अहिले आएको परिचय चाहिँ भरे हेर्न सक्नुहुन्छ। त्यो हजुरहरूले खिचेर लानुभयो भने त्यो चाहिँ यहाँको आजको कार्यक्रमबारे चाहिँ यहाँहरूले थाहा पाउनुहुनेछ र हामी सबै बन्धु समाजलाई त्यसबाट सबैलाई चाहिँ जोड्नमा पनि मद्दत पुग्छ भन्दै बिदा चाहन्छु। नमस्कार।
म हिमाङ बस्नेत, धनकुटा भिरगाउँले खोलाल बस्नेत हो। हाल कमल गाउँपालिका वडा नम्बर तत्कालीन
तपाईँको भएको छैन नि? ठिक छ।
अघि
मेरो जन्म इलाम स्वयंकोट, यहाँ अर्जुनधारा 7, केशरबहादुर बस्नेत। प्रसाद पनि पाएँ। अब बोलाउने सबैको नाम
यहाँको मूलकर्ता पनि हो पहिले, सबैले लगभग चिनेकै हो।
हजुर,
पहिला मूलकर्ता भन्नु।
ल हस्, अब कता पाला? हजुर हजुर, ल भनिदिनु त, अलिक साह्रो भनिदिनु त, साह्रो।
म चाहिँ मेरो इलामको जन्मथलो चाहिँ इलामको साँखेजुङ 1 हो।
हजुर,
हाल चाहिँ यही कन्काई नगरपालिका वार्ड नम्बर 6 चम्पापुर भन्ने ठाउँमा बसेको छु।
हजुर, अब कसको पालो?
यताबाट
अलिक साह्रो गरेर भनिदिनु ल।
पुर्खेली थलो भोजपुर जिल्ला दिङमा कुलुङ कामरेटार पर्छ। अहिले हाल बसोबास चाहिँ उर्लाबारी 3 पर्छ।
ल हस्,
भाउजू परिचय दिनु पर्यो।
भन्दैन, यहाँ सुनिने गरी यहाँ आओस्।
आउँछ।
मिडियामा
भरे आउँछ यसलाई।
म सलकपुर।
नाम भन्नु त एकपल्ट भन्नु।
हजुर, सीता।
ल ल, अब तपाईँ।
अब आयो भाउजूहरूको पालो।
अब तपाईँ।
ललित बस्नेत, दुर्गा बस्नेत।
हजुर। ठेगाना चाहिँ के भन्नु?
म इन्दिरा बस्नेत हो। अहिले मेरो हाल चाहिँ म चतरा धामदेखि।
अब
साइलीको घर भइसक्यो त भाउजू।
ल, परिचय नभएको पालो पालो भन्नु।
म यहीँ बस्छु।
ठेगाना चाहिँ सलकपुर। हजुर, ल अब हजुर भाइ।
बन्धुहरू, मेरो सबैलाई नमस्कार। मेरो नाम लोकबहादुर बस्नेत।
अलि सर।
लोकबहादुर बस्नेत, केराबारी 8, साबिक 2। बुवाको जन्मथलो धनकुटा निगाले, वार्ड नम्बर 2।
के हो?
हजुर, ल हजुरको पालो आयो।
नमस्कार सबैजनामा। मेरो पुर्खौली थलो धनकुटा भिरगाउँ, स्थायी बसोबास सुन्दर हरेजा 8, मोरङ सलकपुर, अस्थायी बसोबास बिर्तामोड नगरपालिका वार्ड नम्बर 4। हवस्, धन्यवाद।
नगरको अध्यक्ष त्यो पनि परिचय दिनु।
बिर्तामोड नगर कमिटीको अध्यक्ष।
अध्यक्ष। ल हजुर, गुरुको पालो आयो। भन्नु भन्नु।
यता छुटो।
ए ल भन्नु त।
गुरु त
नाम चाहिँ?
नमस्कार सबै बन्धुहरूलाई। मेरो पुर्खौली थलो धमुटा भिरगाउँ हो। म स्वर्गीय फतेबहादुर बस्नेतको कान्छो छोरा। हालमा मेरो बसाइ चाहिँ बेलबारी नगरपालिका वार्ड नम्बर 4 तल काकुम बुधबारे बजारमा।
अब चाहिँ गुरुको पालो। ल।
नमस्कार सबैजना खुलाल बस्नेत समाजका अग्रज व्यक्तित्वहरू, सभापति लगायत सम्पूर्ण यस क्षेत्रमा यस भवनमा उपस्थिति सम्पूर्ण बन्धु खुलाल बन्धुहरू सबैजनालाई राधेश्याम। मेरो नाम यामप्रसाद खनाल। हाल म हजुरहरूकै संरक्षणत्वमा यसै आश्रममा बसेर यहाँका के कस्तो विवरणहरू छन् हामी त्यसैले साफसफाइका आधारमा गर्दै यसै स्थानमा बसेको छु। सब परिवार, मेरो परिवारसहित हामीहरू यहाँ बसेका छौँ।
धन्यवाद।
हस्, धन्यवाद।
ओम नमः शिवाय। म यहाँको यस कार्यमा चाहिँ 2-4 वर्ष अगाडिदेखि संलग्न हुँदै आएको एउटा सहभागी नातेदार अतिथि हुँ। मेरो नाम इन्द्रबहादुर घिमिरे, बिर्तामोड 6 नम्बर वार्ड, बुट्टाबारी घर। भन्नुपर्ने कुरा त धेरै धेरै इच्छा लाग्छ मलाई पनि, तर त्यो एउटा अलिकति हरिनाम सङ्कीर्तनको पुर्खौली थलो इलाम जिल्ला स्वाइन गाविस।
पुर्ख्यौली थलो। ल हवस्।
माइजोगमाई 5 नम्बर।
ल हवस्, भइहाल्यो परिचय होइन। अब यतापट्टि सकियो, भइसक्यो। ए यता आउने, यता आएर भन्नु त परिचय त सबैले आफ्नो।
आउनु न, नाम भन्नु न, ठेगाना भन्नु,
को थियो के थियो भन्ने कुराहरू। ल भन्नु भन्नु।
एकछिन।
ल भन्नु त।
सबै बन्धुहरूलाई नमस्कार। मेरो घर कन्काई नगरपालिका 6 हो। मेरो घर कन्काई नगरपालिका 6 हो।
नाम?
मेरो नाम मिना बस्नेत हो। मेरो
आजको कार्यक्रममा
बन्धु समाजको कार्यक्रममा खुलाल बस्नेत बन्धु समाज। अरू को छ? भइसक्यो।
भयो।
नाम र ठेगाना भनिदिनु त।
कुन गाउँ? सुन्दर हराइछ।
सुन्दर हराइछ 8। तपाईँको भयो?
मेरै आयो।
हजुर, ल हजुरको पाला।
नाम अघि पनि मैले भन्न भुलेछु, नाम नभनिकन म आफै बोल्न थालिहालेँ। म भीम बस्नेत, भीमबहादुर बस्नेत। यो कोटिहोमका सुरुका समयदेखि अघि मैले भनिहालेँ, यहाँको बिचमा उपस्थित छु र वंशावली खोज अनुसन्धानमा पनि हामी नै हामीले धेरै लामो समय काम गऱ्यौँ। अहिले वंशावली यहाँहरूको हातमा आइसकेको छ।
त्यो रातो क्याप लाउनु, त्यो ढोका लगा त, ढोका लगा त।
हजुर,
त्यसैभित्र हाम्रो अभियानभित्रै यहाँहरूसँगै रहँदछु।
आजको कार्यक्रमको सञ्चालक, आजको कार्यक्रमको
आजको कार्यक्रम मलाई सञ्चालन गर्ने जिम्मा दिनुभएको छ समितिका अध्यक्षज्यू र समितिका अरू बन्धुहरूले, उहाँहरूलाई यसमा हार्दिक धन्यवाद दिन्छु।
हजुर हजुर हजुर, हस्, ल भयो होला अब होइन, छुटेपुटेका कोही भए भन्नु होला, भयो होला सब।
र अब अध्यक्षज्यूले अन्त्यमा पर्छ पर्दैन होला, अध्यक्षज्यूलाई रिमाइन्ड गर्नुपर्छ।
सरले के भयो त? एकतालि एक मिनट उठेर।
सम्बोधन
यहाँ जानुपर्ने।
हजुर।